नमस्ते, म नन्दराज जोशी, गतिशील भौतिकवाद पुस्तकको लेखक।
हल्लिने क्या?
गतिशील भौतिकवाद, डाइनामिक मेटेरियलिजम, the final ट्रुथले दिन खोजेको सन्देश चाहिँ के हो भन्ने विषय हामीमा चासोको रूपमा रहेको हुन सक्छ। त्यसैले गतिशील भौतिकवाद मैले चुनेर लेखेको विषय चाहिँ होइन। यो अध्ययन गर्दै, खोज्दै, पढ्दै, चिन्तन गर्दै त्यो अवस्थासम्म पुगिसकेपछि गतिशील भौतिकवाद शीर्षक सुइटेबल भएको देखे पश्चात मैले यो शीर्षकलाई छनौट गरेको छु। किनभने यो खोजको स्थितिले यो प्रकृतिभित्र दुईवटा वस्तु छन्, गति र पदार्थ। त्यो दुईवटा वस्तुमा हामीले काम गर्न सक्नुपर्छ। त्यहाँ पदार्थले नै गतिशीलताको स्थितिमा काम गरिरहेका कारण ऊर्जा बनिरहेको छ भन्ने मूल तात्पर्य नै यस गतिशील भौतिकवादको हो। त्यसैले अब हामीले कुनै पनि विकास पदार्थको गतिशीलतासँग जोड्न आवश्यक छ। त्यसैले अब ब्रह्माण्डको पूर्ण खोज, the final truth अथवा अल्टिमेट ट्रुथको विषयमा काम गर्दै गर्दा हामीले पूर्ण ऊर्जालाई भेटाउँदै गर्दा यो ब्रह्माण्ड पूर्ण छ र एउटा छ। त्यसैले यसले अब के काम गर्ने भयो भने हाम्रो धर्मको स्थितिमा भइरहेको विभाजन, विभेद र द्वन्द्व र सङ्घर्षको स्थिति, युद्धको स्थितिलाई यसले रोक्छ। यसले सबैलाई एउटै ऊर्जासँग जोड्न चाहन्छ र जोड्ने नै छ। दोस्रो काम के गर्छ त यसले भन्दा हाम्रो जीवनका विभिन्न अवस्थाहरूले बुझाउने काम गर्नेछ। हाम्रो मन, आत्मा, शरीर, कर्म, ज्ञान, सिप, स्किलका कुराहरू, जीवन जिउनुसँग जोडिएका विषयहरू जसले हामीलाई अहिलेसम्म भ्रममा राखिरह्यो। त्यसैले अब हामीले वास्तविक रूपमा जीवनमा शान्ति प्राप्त गर्नु पनि सबैभन्दा महत्त्वपूर्ण विषय बन्न जान्छ। कि हाम्रो जीवनमा हामीले जन्मेदेखि मृत्युसम्म शान्ति प्राप्त गर्नु हाम्रो लक्ष्य होइन? हाम्रो लक्ष्य शान्ति प्राप्त गर्नु पनि हो। त्यो भएको हुनाले शान्तिको अवस्था कसरी निर्माण हुन्छ? त्यो ज्ञानको स्थितिबाट, सही सूचनाको स्थितिबाट। हाम्रो त्यो सही सूचना बुझाइको स्थिति बन्छ। बुझाइको स्थिति हाम्रो अनुभूतिको स्थिति हो, जुन एउटा हाम्रो थट प्रोसेसको स्थितिमा हाम्रो बानी वा व्यवहारको रूपमा परिणत हुन्छ। त्यसैले अब हामी त्यो अनुभूतिको स्थितिबाट शान्ति प्राप्त गर्न सक्ने भयौँ। त्यो भएको हुनाले हामीले हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण अवस्था जुन शान्तिसँग जोडिएको छ, मोक्षसँग जोडिएको छ, मुक्तिसँग जोडिएको छ, त्यो विषय केबाट मात्र सम्भव छ भने त्यो सही सूचनाका आधारबाट हाम्रो अनुभूतिको स्थिति हुँदै थट प्रोसेसको स्थितिसम्म जब बन्दैन, त्यो नै बोधको स्थिति हो। त्यही बोधको स्थितिबाट मात्र यो शान्तिको अनुभूति सम्भव छ। त्यो विषयको ज्ञान पनि यो गतिशील भौतिकवादले दिनेछ। तेस्रो कुरा के छ भने हामीले अब विभिन्न जात, भाषा, धर्म, वर्ग, धनी गरिबको स्थितिमा विभिन्न अन्यायपूर्ण व्यवहारहरू समाजमा स्थापित छन्। त्यो कुरालाई समेत यो बुझाइको स्थितिले के निर्धारण गर्दछ भने हामी सबै समान मानव जाति हौँ। प्रकृतिले मानव जातिको रूपमा विकास गरेको छ।
कसैले उच्च ओहदा र कसैलाई नीच ओहदा प्रदान प्रकृतिले गर्दैन। यो स्थिति राज्यको कृत्रिम व्यवस्थासँग जोडिन जान्छ। हामीले राज्यको कृत्रिम व्यवस्था निर्माण गर्दै गर्दा, हामीले बनाउने कृत्रिम कानुनको निर्माण गर्दै गर्दा कसको हितमा बनाइरहेका छौँ, कसको हितमा निर्माण गरिरहेका छौँ अनि कसको हितका लागि हामीले त्यस कार्यान्वयन व्यवस्था कार्यान्वयनकर्ताहरूलाई हामीले त्यो ठाउँमा पुर्याइराखेका छौँ र उनीहरूले के काम गरिरहेको छ, के साँच्चीकै त्यो पुर्याउने जसले पुर्याइराखेको छ त्यो मान्छेको हितका लागि काम गरेका छन् त? त्यसैले अब मानव जातिको विभाजनको स्थितिमा जातहरूको विभाजन, मानव जातिलाई वर्गको स्थितिमा हेर्ने दृष्टिकोण कोसँग जोडिन जान्छ भन्दा कृत्रिम राज्य व्यवस्थासँग जोडिन जान्छ। राज्य व्यवस्थाले नै विभिन्न वर्गहरूको निर्माण गरिरहेको देखिन आउँछ। त्यो भएर अब हामीले प्राकृतिक स्थितिमा सबै हामी समान मानव जाति भएको पुष्टि भएसँगै अब कृत्रिम राज्य व्यवस्था पनि प्रकृतिसँग जोडिनुपर्छ र यसले सबैलाई समान न्याय, व्यवस्थापन र विकासको बाटोमा जुन प्रकृति आफै हिँडिरहेको छ त्यो प्रकृतिको बाटोतिर हाम्रो कृत्रिम राज्य व्यवस्था अथवा राजनीति पनि जोडिनु पर्दछ। तब यसले के गर्छ त भने समाजमा समान न्यायको स्थितिले द्वन्द्व र सङ्घर्षको स्थिति निर्माण गर्दैन। सबैले शान्तिको अनुभूति गर्न सक्नेछन्, शान्तिको श्वास फेर्न सक्नेछन्। त्यो भएको हुनाले यो भित्र एउटा मानव जातिवादको अवधारणा छ। यो अवधारणाले यही कुरालाई मुख्यतया उठान गरेको छ। त्यो भएको हुनाले हामीले हाम्रो उद्देश्य, गतिशील भौतिकवादको उद्देश्य सबैलाई एकतामा जोड्नु, जुन अनेकताको स्थिति, एकता पछिको अनेकताको स्थितिमा जुन प्रकृति छ त्यो सबैलाई अब अन्तिम ऊर्जाको स्थितिबाट, प्रकृति प्राकृतिक स्थितिबाट एकतामा जोड्नु र एकताको भावनालाई चाहिँ वैज्ञानिक ढङ्गबाट पुष्टि गरेर त्यसको आधार दिनु र अब प्राकृतिक स्थितिमा हामीले एउटा बाँच्ने आधार, जिउने आधार, शान्तिको अनुभूति निर्माणका लागि हामीले केही नव अवधारणाको स्थापित गर्नु यसको मूल आधार रहेको छ, मूल सन्देश रहेको छ। के हामी साँच्चीकै सबैले शान्तिको अनुभूति गरिरहेका छौँ त? यसको गतिशील भौतिकवादको समग्र सन्देश शान्तिको निर्माण नै हो। हामीले शान्तिको सन्देश दिनु नै यस गतिशील भौतिकवादको मुख्य उद्देश्य ठान्दछौँ। किनभने अहिले म एउटा उदाहरण दिन सक्छु। राज्यको बलियो सत्ताको स्थितिमा, पदको स्थितिमा अथवा ठुलो कुर्सीमा बसिरहनु भएको स्थितिमा हाम्रो देशका हालका प्रधानमन्त्रीजी हुनुहुन्छ। के उहाँले साँच्चीकै शान्तिको अनुभूति गरिरहनु भएको छ? के उहाँ त्यो कुर्सीमा बस्दै गर्दा, उहाँ राति सुत्दै गर्दा उहाँसँग शान्तिको अनुभूति छ? जसरी यो समाजमा डर बाँडिएको छ, त्रासपूर्ण वातावरणको स्थिति निर्माण भइरहेको छ, त्यो वातावरण निर्माणको पछाडि कारक तत्त्व के छ त्यो पनि बुझ्नुपर्ने हुन्छ। अनि जसले यो डर बाँडिरहेको छ त्यो डर बाँड्ने व्यक्ति पनि साँच्चीकै शान्तिको स्थितिमा छ, ऊ डराइरहेको छैन। त्यसैले यो डर अशान्तिको कारक हो। हामीले समाजमा व्याप्त स्थितिमा डर बाँडिरहेका छौँ।
सामाजिक असुरक्षाका स्थितिहरू निर्माण भइरहेका छन्। त्यो भएको हुनाले हामीले समाजबाट डरलाई भगाउन सक्नुपर्छ। हामीले डरमा बाँच्ने होइन। जब हामी डरमा बाँच्दछौँ त्यहाँ शान्तिको अनुभूति छैन। जसले डर दिन्छ उसले आफू पनि सुरक्षित भएको महसुस त गर्दैन, किनकि प्रकृति गतिशील छ। यो चक्र हो, आज एउटा शक्तिमा छ, भोलि अर्को हुनेछ। त्यो भएको हुनाले हामीले शान्ति निर्माणका लागि उचित कानुन व्यवस्था र कार्यान्वयनको स्थिति त निर्माण गर्नै पर्छ, उचित विचारको निर्माण त गर्नै पर्छ। यस्तै प्रकारले अर्को उदाहरण दिन सक्छु। हाम्रो देशको अहिले प्रचलित रूपमा नाम चलिरहनु भएको धनी व्यक्ति विनोद चौधरी, उहाँको नाम आउँछ हैन? उहाँसँग प्रशस्तै धन छ, मनज्ञ धन छ, उहाँ धनी हो। र उहाँलाई म साँच्चीकै सोध्न चाहन्छु कि उहाँ शान्तिको स्थितिमा हुनुहुन्छ? उहाँले शान्ति महसुस गरिरहनु भएको छ? त्यसैले शान्ति त न धनमा छ न त सत्तामै छ। त्यो भएको हुनाले हामीले शान्ति हाम्रो आधारभूत आवश्यकतासँग, आधारभूत आवश्यकताको परिपूर्तिसँग जोड्दै शान्ति केवल हाम्रो बुझाइमा हुनेछ, चेतनामा हुनेछ, हाम्रो सूचनामा हुनेछ, त्यो अनुभूति र बोधको स्थितिमा भएको खण्डमा मात्र हुनेछ भन्ने सन्देश मुख्यतया यस गतिशील भौतिकवादले दिने प्रयास गर्नेछ। त्यसैले यो एक किसिमले हाम्रो जीवनको पूर्ण जीवन दर्शनको रूपमा समेत आएको हुनाले सम्पूर्ण पाठकवर्गहरूमा यो पुस्तकलाई एकपटक अध्ययन गरेर समीक्षा गरिदिन हुन समेत म विनम्र आग्रह गर्दछु। धन्यवाद।